यो कुरालाई नियमन गर्न त तपाईँलाई अधिकार दिएको छ त संविधानले, त्यो अधिकारको प्रयोग तपाईँ किन गर्नुहुन्न?
अरू कक्षाहरू विद्यालयमै हुन्छन्। तथापि यो कावासोती नगरपालिकाको परीक्षा चाहिँ प्रणाली
तपाईँले नेपाली माटो अनुसारै नेपाली भाषालाई नै, नेपाली कला संस्कृतिलाई नै बढावा दिनको लागि योजना बनाउनु पर्ने हो कि अङ्ग्रेजी माध्यमलाई बढावा दिनको लागि योजना बनाउनु पर्ने हो?
31-32 करोड रुपियाँ सशर्तको आउँछ।
र पनि त्यसलाई बढी फोकस किन गरिँदैछ? किन?
यो विद्यार्थीबाट त कुनै पनि शुल्क लिन पाइँदैन।
जनतालाई सम्झाउने जिम्मेवारी पनि तपाईँको हो नि त।
शिक्षा सेवाका चाहिँ कर्मचारीहरू चाहिँ,
2074 को संविधानले तपाईँलाई नै शिक्षाको स्थानीय सरकारको सर्वेसर्वा भनेको छ
तर अहिलेको आन्दोलन के छ भने छिटो ऐन जारी गर भन्नुपर्ने अवस्था, यो विडम्बना नै हो।
भन्नुपर्ने अवस्था, यो विडम्बना हो।
यो चाहिँ हाम्रो पनि चाहना छ भने छिटोभन्दा छिटो शिक्षा ऐन चाहिँ जारी हुनुपर्छ।
नमस्कार, रेडियो कावासोती 102.6 मेगाहर्ज सँगसँगै विभिन्न अनलाइन माध्यमहरूबाट प्रसारण भइरहेको यो विशेष कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छु। म हुँ दिपेन्द्र रेग्मी। आज हामीसँग हुनुहुन्छ कावासोतीका नगर शिक्षा अधिकारी हेमचन्द्र पौडेल। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
चैत्र 22 गते कक्षा 8 को रिजल्ट प्रकाशन भएको छ। यो रिजल्टले चाहिँ के देखायो भने यस अगाडि समग्रमा 62% विद्यार्थीहरू पास भइरहेको अवस्था, अहिले भने 72, 10% चाहिँ बढेको अवस्था रहेछ। यहाँको दृष्टिकोणले यो बढ्नुको पछाडिको तत्त्वहरू अथवा कारकहरू के के देख्नु भएको छ?
हस्, धन्यवाद। यहाँले गत वर्षको रिजल्ट पनि चाहिँ भनिसक्नुभयो। गत वर्ष कक्षा 8 को रिजल्ट 62% थियो भने अहिले 72.13% भएको छ। यसमा यो चाहिँ यत्रो चाहिँ 10% बढ्ने भनेको कुरा जानेजानो कुरा होइन, यो अत्यन्त राम्रो मानिन्छ। यो बढ्नुमा मलाई लाग्दछ, किन भन्दा म भर्खरै आएको एक महिना भएको छ। मैले यहाँको चाहिँ नि विगतलाई पनि अध्ययन गर्दा यहाँ गत वर्षको रिजल्ट पश्चात शिक्षकहरूले आफूले पढाउने विषयमा म यति जिपिए ल्याउँछु अथवा यति प्रतिशत विद्यार्थी म चाहिँ पास गराउँछु भनेर एउटा प्रतिबद्धता प्रधानाध्यापकसँग गरेर त्यसका आधारमा प्रधानाध्यापकले नगरपालिकासँग हाम्रो विद्यालयको नतिजा यति प्रतिशत ल्याउँछु भने एउटा योजनाबद्ध प्रतिबद्ध लक्ष्यसहित उहाँहरूले काम गर्नुभएको छ। त नगरपालिकाले पनि यसलाई अत्यन्त अनुगमनका साथ कार्यान्वयन भएको छ कि छैन भनेर प्रत्येक त्रैमासिक रूपमा यसको प्रगतिलाई समीक्षा गर्दै कसको रिजल्ट के छ भनेर यसलाई सार्वजनिक गर्ने गरेको चाहिँ नि रहेछ। जसले गर्दा पनि यो अब हाम्रो चाहिँ नि विद्यालयको नतिजा, मेरो विषयको नतिजा सार्वजनिक हुँदैछ, म अहिले चाहिँ ठिक गर्नुपर्छ भनेर शिक्षकहरू पनि अन्तर्हृदयदेखि नै आफ्नो विषयमा प्रतिबद्ध भएर लागेको मैले देखेँ। त्यसले गर्दा पनि यो एउटा चाहिँ लक्ष्यसहित कुनै पनि काम एउटा लक्ष्य निर्धारण गरेर गरिन्छ भने अवश्य नै लक्ष्य हासिल गर्न सकिन्छ। यहाँ पनि यो चाहिँ नि रिजल्ट बढ्नुको चाहिँ नि मुख्य उद्देश्य नै एउटा प्रतिबद्धता साथ योजनाबद्ध शिक्षण यो समर्पित रूपमा चाहिँ सरहरू लाग्नु भएको छ।
तर समग्रमा यहाँकै कावासोती नगरभित्रकै सामुदायिक विद्यालयहरू र संस्थागत विद्यालयहरूको आकलन गर्दा चाहिँ संस्थागत विद्यालयहरूको अलिकति बढी, सामुदायिक विद्यालयहरू पछि नै परिरहेको त्यो देखिन्छ नि।
त्यसले गर्दा हो यो संस्थागत विद्यालयको रिजल्ट विगतमा हेर्दाखेरि अत्यन्त कम चाहिँ 58% थियो भने अहिले यो चाहिँ के अरे सामुदायिकको 58 थियो भने अहिले हजुरको सामुदायिकतर्फ 64.72 छ। यो तुलनात्मक रूपमा हिजोको कुरा के थियो, मैले भनिहालेँ शिक्षण अलिकति पाठ्यक्रम तालिमसँग चाहिँ नजोडिकन एउटा बिना योजना पढाउँदाखेरि पाठ्यक्रमले अपेक्षा गरेका जुन सक्षमता विद्यार्थीहरूले प्राप्त गर्ने ती कुराहरू चाहिँ अलिक तालमेल नभएको हुनाले योजनाबद्ध नहुँदा रिजल्टमा तलमाथि परेको थियो। अहिले सरहरू त्यसमा चाहिँ नि प्रशिक्षित हुनुहुन्छ, तालिम चाहिँ नि पनि उहाँहरूले चाहिँ नि एकदम महत्त्व सिकेका कुराहरू चाहिँ कक्षा कोठामा एप्लाई गर्नुभएको छ र पाठ्यक्रमले दिएका कुराहरू मैले आजको शिक्षणबाट मेरो विषयको यो उद्देश्य पुरा गर्छ, यसले राष्ट्रिय उद्देश्य यो चाहिँ पुरा गर्छ भनेर एउटा पाठ्यक्रम चाहिँ टेली गरेर पढाउँदै जानुभएको छ। त्यसले गर्दाखेरि समग्रमा यो चाहिँ बढ्दैछ। अलिकति संस्थागत विद्यालयको चाहिँ नि राम्रो चाहिँ देखिएको छ। यसमा विद्यार्थीहरूलाई अलिक बढी निगरानीका साथ हैन अतिरिक्त कक्षा यो गरेर पनि त हुन सक्छ। सामुदायिक विद्यालयमा अहिले त अब चाहिँ नि सामुदायिक विद्यालयमा चाहिँ अतिरिक्त कक्षाहरू उपचारात्मक शिक्षण यदि भइरहेछन् भने त्यो पहिला केही चाहिँ त्यो कमी भएको कारणले गर्दाखेरि त्यो चाहिँ ग्याप हो। बिस्तारै अब यो कावासोती नगरपालिकाको सामुदायिक नतिजा पनि संस्थागतसँग चाहिँ नि पछाडि चाहिँ लाग्दैछ। यो ग्याप केही वर्षमा चाहिँ नि लगभग चाहिँ नि कम हुँदै जान्छ जस्तो लाग्छ मलाई।
यो परीक्षामा पनि 8को जिल्लाले लिने र 10को चाहिँ नि केन्द्रले लिने, सङ्घ सरकारले लिने, त्यो किसिमको यो परिपाटी जुन देखिएको छ, अब यसले चाहिँ नि खास शिक्षामा अथवा विद्यार्थीहरूलाई चाहिँ प्रभाव पार्दैन?
अब यो के छ भने हिजोदेखिको अभ्यास एसई भनेको चाहिँ विद्यालय पहिला एसएलसी स्कुल लिभिङ सर्टिफिकेट भनेर कक्षा 10मा लिने गरिन्थ्यो भने अहिले एसई भनेको चाहिँ यो हिजो सङ्घले लिएको सङ्घले त्यो प्रदेशलाई चाहिँ हस्तान्तरण गरिसकेका छैन। सबै कुराहरू केही चाहिँ व्यवस्थापनका कुराहरू चाहिँ दिए पनि समग्र त्यसको चाहिँ नि त्यो जिम्मेवार चाहिँ सङ्घमा आएको छैन, के अरे प्रदेशमा आएको छैन, सङ्घले लिइरहेछ। त्यसले गर्दा सङ्घको चाहिँ जिल्लामा काम गर्ने शिक्षा विकास समन्वय इकाइ छ, ऊ मार्फत परीक्षाहरू सञ्चालन भएको छ। हुन चाहिँ नि स्थानीय सरकार सञ्चालन ऐनले माध्यमिक तहसम्मको शिक्षा चाहिँ नि बनाएको छ, सम्पूर्ण जिम्मेवारी चाहिँ आउनेछ भनेको छ। तथापनि अहिले यो चाहिँ परीक्षाको सवालमा सङ्घले नै लिइराखेको छ, त्यो चाहिँ नि स्थानीयमा आइसकेको छ। यो किन भन्दा स्पष्ट कानुनहरू चाहिँ आइसकेको छैन। त्यसैले चाहिँ गर्दा यो स्पष्ट कानुन सङ्घीय कानुन आयो भने यी कुराहरू पनि व्यवस्थित रूपमा चाहिँ प्रदेश र स्थानीय तहको आफ्नो आफ्नो जिम्मेवारी स्पष्ट रूपमा गिटान भइसकेपछि यो पालिकामा पनि आउन सक्छ यसको दायित्व। अहिले चाहिँ पालिकाले आधारभूत तह कक्षा 8 को चाहिँ परीक्षा लिनुपर्ने चाहिँ नि अब यो व्यवस्था नै छ। त्यो भएर त्यसलाई चाहिँ नि एउटा स्ट्यान्डर्ड चाहिँ नि परीक्षाको नर्म्सहरू पुरा गरेर गर्छ। हुन हाम्रा विद्यालयका परीक्षाहरू स्ट्यान्डर्ड नर्म्समै छन्, अरू कक्षाहरू विद्यालयमै हुन्छन्। तथापनि यो कावासोती नगरपालिकाको परीक्षा चाहिँ प्रणाली हेर्दाखेरि व्यवस्थित नै छन्। सबै चाहिँ कक्षा 8 को मात्रै होइन, अन्य परीक्षाहरू पनि व्यवस्थित एउटा चाहिँ मापदण्डका आधारमा नै सञ्चालन भएका छन्।
तर पछिल्लो समय पनि एससीलाई अलिकति विशेष फोकस गरेको विद्यालयहरूको अवस्था पनि त्यो देखिन्छ अन्य कक्षाहरूलाई भन्दा। तर हिजोको व्यवस्थामा बरु एसएलसी पछाडि तपाईँको चाहिँ नि कुनै ठाउँमा जागिरकै लागि पनि एसएलसीको प्रमाणपत्र चल्ने अवस्था थियो। अहिले एससीको प्रमाणपत्र बोकेर 11 कक्षा भर्ना हुने भन्दा त अरू केहीको लागि काम लाग्ने त्यो छैन, र पनि त्यसलाई बढी फोकस किन गरिँदैछ, किन?
यो हिजोदेखि चलिआएको मैले अघि नै भनेको छु, सङ्घले यसलाई ह्यान्डओभर गरिसकेका छैन। हिजो जसरी चलेछ परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 भन्ने सङ्घमा चाहिँ अहिले पनि स्थापना छ, उसले त्यो चलाइराखेको छ। र त्यो सिस्टम यो केही समय अगाडि चाहिँ नि यो कानुन ल्याएर यसलाई विद्यालयले लिने, कक्षा 12मा मात्रै चाहिँ नि एसएलसी लिने भन्ने चाहिँ नि कुरा आइरहेको छ। यो सायद अब आउने शिक्षा ऐन पश्चात यो कानुनी व्यवस्था भइसकेपछि यसलाई हिजोको जस्तो महत्त्वका साथ चाहिँ हेरिँदै यो एउटा चाहिँ नि विद्यालय तहमा हुने परीक्षा जस्तै किसिमले हुनेछ। कक्षा 12लाई त्यो स्ट्यान्डर्ड टेस्टमा चाहिँ सङ्घले लिनेछ। यसलाई चाहिँ अहिले के छ त भन्दा अब यो कक्षा 8 को चाहिँ नि स्थानीय तहले, 10 को चाहिँ नि प्रदेशले र सङ्घले लिने भनेपछि यस कानुन चाहिँ स्पष्ट आयो भने त्यो कुराहरू जुन अब पहिला जस्तो चाहिँ नि एकदम फलामे ढोका भन्ने थियो नि, त्यो अहिले त्यस्तो छैन। तथापनि यो हिजोकै प्रक्रियाबाट चलिराखेको छ। सायद क्रमशः चाहिँ नि यो चाहिँ नि प्रदेश स्थानीय तहमा यसको जिम्मेवार पनि आउँछ।
नेपालको संविधान स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार
हजुर हजुर
एउटा शिक्षा अधिकारीलाई भन्नु पर्यो, नगर शिक्षा अधिकारीलाई विशेष गरी विद्यालयहरूको व्यवस्थापन गर्ने, अनुगमन नियमन गर्ने त्यो सम्पूर्ण अधिकारहरू प्रत्याभूत गरेको छ।
हजुर हजुर छ।
त्यो अधिकारको प्रयोग गर्दै यो नगरपालिकाको शिक्षामा यो यो कुराहरूमा परिवर्तन गर्छु भनेर तपाईँले बनाउनु भएको योजना चाहिँ के छ?
यहाँले एकदम चाहिँ अत्यन्त महत्त्वपूर्ण समसामयिक प्रश्न के अरे राख्नुभयो, जिज्ञासा राख्नुभयो। यो हामी नगरपालिका शिक्षा सेवामा काम गर्ने कर्मचारीले अहिले शैक्षिक क्षेत्रमा हिजो चाहिँ जिल्लामा जिल्ला शिक्षा कार्यालय थियो भने अहिले एउटा स्थानीय तहमा शिक्षाका कर्मचारीहरूलाई त्यही चाहिँ जिम्मेवारी दिएर चाहिँ पठाएको छ। हिजो एउटा सिङ्गो जिल्ला शिक्षा कार्यालयले गर्ने काम सबै चाहिँ कामहरू नगरपालिकाको शिक्षा शाखाले चाहिँ गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ तपाईँको शिक्षकका चाहिँ तलब भत्तादेखि लिएर प्रशासनिक काम, विद्यालयको अनुगमन, सुपरिवेक्षण यी कुराहरू छ, तथापनि जनशक्तिको अभाव छ। किन भन्दा हिजोको एउटा चाहिँ नि विद्यालय तहसम्म जाने नेटवर्किङ जस्तो चाहिँ जिल्ला निरीक्षण क्षेत्र, स्रोत केन्द्र, विद्यालय थियो भनेपछि फिल्डमा चाहिँ निरीक्षणको लागि मात्रै तोकिएका जनशक्तिहरू थिए विद्यालय निरीक्षण स्रोत। अहिले चाहिँ त्यो छैन। शिक्षा सेवाका चाहिँ कर्मचारीहरू चाहिँ के छ त भन्दा अहिले चाहिँ त्यो प्रशासनिक काममै चाहिँ नि व्यस्त छन्। उनीहरूले चाहिँ सुपरिवेक्षणको एउटा योजनाबद्ध रूपमा गएर आवधिक रूपमा जति गर्नुपर्ने हो त्यो चाहिँ नि गर्न सकेको चाहिँ अवस्था छैन। त्यसैले सुपरिवेक्षण गर्ने कुराहरू, शिक्षणमा सुधार ल्याउने कुराहरू, शिक्षण विधिका कुराहरू, पाठ्यक्रमका कुराहरू, यी आदि कुरासँग सम्बन्धित सुपरिवेक्षण निरीक्षणका कुराहरू त्यसलाई चाहिँ केही भए पनि हद कम गर्नुपर्छ भन्ने उद्देश्यले एउटा विषयगत समिति मार्फत त्यो विज्ञहरूलाई हायर गरेर त्यसरी चाहिँ नि उहाँहरू मार्फत पनि केही चाहिँ नि गर्न सकिन्छ। मैले पनि यहाँले भने चाहिँ आगामी चाहिँ वर्ष हामीसँग चाहिँ त्यस्तो फिल्डमै जाने हुन त कावासोती नगरपालिका एउटा स्रोत शिक्षक त व्यवस्था गरेको छ। उहाँ एक्लैले यत्रो चाहिँ नि अब तपाईँको चाहिँ नि 40, 20, 60 भन्दा बढी विद्यालय छन्, यो सबै त भ्याउनुहुन्न। त्यही पनि यसलाई चाहिँ के गर्नुपर्छ भन्दा हामीसित भएका शिक्षकहरू त विभिन्न एकदम चाहिँ नि दक्ष शिक्षक त्यो चाहिँ नि तालिम प्राप्त चाहिँ नि आउनु भएको छ। उहाँहरूले चाहिँ नि त्यो शिक्षण कसरी गर्ने र त्यसलाई कसरी प्रभावकारी गर्न सक्छ भने उहाँहरूसँग आइडिया हुन्छ। त्यसैले उहाँहरूको एउटा चाहिँ स्रोत शिक्षकहरूको चाहिँ त्यो टिमबाट विज्ञ रोस्टर टिम बनाएर उहाँहरू मार्फत कक्षा कोठामा चाहिँ कतिको कस्तो कुन किसिमले गएको छ, उहाँहरूलाई हामीले पेसागत रूपमा के सहयोग गर्न सक्छौँ भनेर त्यसरी एउटा विषयगत समिति मार्फत पनि यो काम गर्न सकिन्छ। त्यो गर्नुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। केही यहाँ समिति भएको छ, समितिले पनि प्रशासन यस्तै विषयगतका समस्याहरू, तालिमहरू आदि कुरा त भइरहेछ। कक्षा कोठामा जाने काम अब यो समिति मार्फत चाहिँ पनि लगेर केही सुधार ल्याउन सकिन्छ भन्ने कुरो चाहिँ मलाई लाग्छ।
संविधानकै कुरा गरिराख्दा निःशुल्क र अनिवार्य शिक्षा भनेर संविधानले तोकिसकेको छ 10 कक्षासम्म त। त्यो पालिकाहरू कोही पनि केही पालिका बाहेक कहीँ पनि लागू भएको चाहिँ त्यो पाइँदैन। अब जस्तै हाम्रो कावासोती नगरपालिकाकै कुरा गर्ने हो भने पनि कक्षा 8कै सवालमा पनि यसै अनौपचारिक कुराकानीमा पनि सायद मैले सरलाई भनेको थिएँ, कक्षा 8कै सवालमा पनि फी लिइयो, परीक्षा शुल्क सहयोग भनेर अन्य नाम दिइयो तर फी चाहिँ लिइयो, अनिवार्य सहयोग पनि अनिवार्य त्यो गराइँदैछ। त्यसरी विद्यालयहरूले विद्यार्थीबाट पैसा उठाइरहेका छन्। यो कुरालाई नियमन गर्न त तपाईँलाई अधिकार दिएको छ त संविधानले, त्यो अधिकारको प्रयोग तपाईँ किन गर्नुहुन्न?
यस्तो छ, यहाँले चाहिँ भन्नु यो यथार्थ हो। अब संविधानमै उल्लेख भएको छ आधारभूत तहसम्मको शिक्षा निःशुल्क तथा अनिवार्य र माध्यमिक तहको शिक्षा निःशुल्क, यो चाहिँ व्यवस्था भएको छ। तर पनि सँगले यो चाहिँ नि एउटा विद्यालय सञ्चालन गर्नको लागि चाहिने आधारभूत शिक्षक, भौतिक सुविधा, तालिम यी आदि चाहिने कुराहरू सबै पूर्ण रूपमा चाहिँ व्यवस्था चाहिँ गर्न सकेको अवस्था छैन। अहिले चाहिँ नि विद्यालय के छ त भन्दा यो बसाइसराईको कारणले गर्दा कहीँ विद्यार्थी सङ्ख्या कम, कहीँ चाहिँ गएर विद्यार्थी सङ्ख्या अत्याधिक वृद्धि। तर त्यो वृद्धि अनुसार तत्काल चाहिँ नि प्रत्येक वर्ष शिक्षक दरबन्दी मिलान गर्न सकेका छैन। नसकेपछि कुनै पनि विद्यालयमा चाहिँ आफ्ना विद्यार्थी आइसकेपछि तिनीहरूलाई चाहिँ पठन पाठनको व्यवस्था चाहिँ गर्नुपर्ने चाहिँ दायित्व विद्यालयको हुन्छ। उसले आफ्नो भएको मौजुदा दरबन्दीबाट त सबै विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रभावी रूपमा सञ्चालन गर्न सक्दैन। नसकेपछि उसले थप जनशक्ति राख्नुपर्ने चाहिँ बाध्यता छ। त्यसको लागि त्यहीँको सरोकारवाला समुदायहरूसँग सरसल्लाह गरिसकेपछि कसरी चाहिँ यसलाई चाहिँ व्यवस्थापन गर्ने भन्दा एक किसिमले चाहिँ नि अब विद्यार्थीबाट त कुनै पनि शुल्क लिन पाइँदैन, होइन, कुनै पनि बहानामा लिन पाइँदैन। तथापि यसलाई कसरी लाने भन्दा त समुदायहरूकै पनि होइन, हाम्रो चाहिँ नि सहयोगबाट चाहिँ यसलाई यसरी लान सकिन्छ भनेर समझदारीमा चाहिँ नि गरेर सञ्चालन गरेका विद्यालयहरू छन् र त्यस्ता विद्यालयले केही नतिजामा सुधार गरेको पनि छ। अब त्यो कुराहरू एउटा स्वेच्छाले समुदायले गरेका कुराहरूलाई चाहिँ बाई फोर्स तपाईँले किन दिएको भनेर चाहिँ त्यो कारबाही गर्ने प्रक्रिया त कुनै पालिकाहरू पनि गएको छैन, त्यो सम्भव पनि छैन। तर कहीँ कतैबाट हामीलाई चाहिँ नि यो शिक्षा लिनको लागि
तर स्वइच्छाको कुरा गर्दा सर, स्वइच्छाको कुरा गर्दा एउटा अभिभावक यदि फी तिरेरै बच्चा पढाउन ऊ सक्षम छ भने उसले सामुदायिक विद्यालयभन्दा, नेपाली माटोको कुरा गर्दैछु मैले, सामुदायिक विद्यालयभन्दा संस्थागत विद्यालयमा अथवा निजी विद्यालयमा पढाउन ऊ चाहन्छ। यदि फी तिरेरै आफ्नो बालबच्चालाई पढाउन ऊ सक्षम छ भने सामुदायिक विद्यालयहरूले पनि अनिवार्य सहयोगको अनिवार्य गरिदिँदा धेरै अभिभावकहरूले विद्यार्थीलाई विद्यालय छुटाउनु पर्ने अवस्था आएको हामीसँग रिपोर्टहरू छन्, हामीलाई गुनासो गर्नुहुन्छ।
हजुर
अब उहाँहरूलाई चाहिँ कसरी सम्बोधन गर्ने? तपाईँ त नगरको शिक्षा अभिभावक हुनुभयो, नगरको अभिभावक हुनुभयो शिक्षाको त।
हजुर यस्तो छ, यहाँले भनेको कुरा ठिक हो। मैले अघि नै भनिहालेँ, यो पैसा हुनेले संस्थागतमा पढाउँछ, सामुदायिक पढाउँदैन। तर त्यो अहिलेको अवस्थामा त्यो सबै ठाउँमा लागू पनि छैन। अहिले केही यस्ता चाहिँ संस्थागत विद्यालय छन् जहाँ भर्ना नपाएर एउटा चाहिँ नि भौतिक सुविधा चाहिँ पूर्वाधार नभएर आफूले त्यो चाहिँ नि संरचनाले कति थेग्छ त्यति एउटा चाहिँ नि प्रवेश परीक्षाका माध्यमबाट भर्ना गर्ने विद्यालयहरू पनि छन्। ती विद्यालयहरूमा चाहिँ त्यसरी गर्दाखेरि बरु चाहिँ हामी यहाँ चाहिँ यो गर्न सक्छौँ, यो सहयोग गर्न सक्छौँ, त्यसरी स्वतःस्फूर्तमा लागेका पनि छन् भने कतिपय यहाँले भने जस्तो सामुदायिक विद्यालयले राखेको चाहिँ त्यो अपेक्षा गरेको शुल्क तिर्न नसकेर चाहिँ छोडे भन्नुभयो भने त्यस्तो हो भने नगरपालिकाले पनि केही चाहिँ नि कार्यक्रमहरू ल्याएको छ, विपन्न लक्षित छात्रवृत्तिहरू। यहीँ पनि तपाईँको चाहिँ गत वर्ष यो कावासोती नगरपालिकाले पनि त्यो कार्यक्रम चाहिँ ल्याएको रहेछ। अनि त्यस्तो चाहिँ नि कोही प्रतिभाशाली चाहिँ गरिब ज्यानदार छन् भने तिनीहरू उच्च शिक्षा पढ्नको लागि भने प्राविधिक धारमा पनि धेरै चाहिँ दुईवटा विद्यालयलाई अनुदान गरेर 10वटा चाहिँ त एकदम निःशुल्कै रूपमा चाहिँ पढाउनुपर्छ भनेर चाहिँ त्यो एउटा चाहिँ समझदारीमा चाहिँ अनुदान दिने गरेको रहेछ। विज्ञान विषयको लागि त्यस्तो छ। अनि विद्यार्थीहरू चाहिँ यो भर्ना शुल्क, पढाइ शुल्क, परीक्षा शुल्क यी आदि नलिने लिन चाहिँ नि हुँदैन यो निःशुल्कको चाहिँ नि परिभाषाभित्र। तर त्यस्तो चाहिँ गरिब ज्यानदार छन् भने त्यो नगरपालिकामा चाहिँ आयो भने त्यसलाई चाहिँ नि छ। मासमा चाहिँ नि हजुरले भने जस्तो चाहिँ नि निःशुल्क चाहिँ नि कुनै पनि शुल्क चाहिँ नि नलिने भनेर अहिले नलिने भनेर चाहिँ एउटा अभियानकै रूपमा जस्तो गैँडाकोटले चाहिँ कक्षा 5 सम्म केही नलिने भनेर गरेको छ, त्यस्तो हाम्रो यहाँ चाहिँ जाने निःशुल्कको चाहिँ रूपमा चाहिँ धेरै पैसा गएको छ। तर यदि कक्षासम्म भनेर अभियान नभए पनि यहाँ पनि यो कावासोती नगरपालिकाले निःशुल्कको लागि चाहिँ केही गरेको छ। त्यस्तो चाहिँ नि बाध्यता पऱ्यो छोड्नु पर्ने छ भने नगरपालिकामा यदि उहाँहरू चाहिँ आउनुभयो भने, निवेदन दिनुभयो भने उहाँलाई चाहिँ नि त्यो शिक्षा चाहिँ पैसाकै कारणले, आर्थिक अभावकै कारणले यदि छोड्नु भएको छ भने त्यो अवस्थालाई चाहिँ नि पालिकाले पक्कै पनि सम्बोधन गर्छ।
अब बजेटको कुरा गर्ने हो भने सङ्घ अथवा प्रदेशले शिक्षाको लागि भनेर दिएको बजेटमै अहिलेसम्म स्थानीय पालिकाहरू निर्भर भएको त्यो देखिन्छ, धेरैजसो प्र्याक्टिस त्यो छ। स्थानीय सरकारले शिक्षालाई प्राथमिकता दिएर बजेट बनाउन किन सकिरहेको छैन?
एकदम चाहिँ यहाँले भन्नुभयो, यो अहिले के छ त भन्दा हरेक चाहिँ नि पालिकाहरूमा पहिलो आवश्यकता भनेको भौतिक पूर्वाधार, सडक, बाटाघाटा आदितिर चाहिँ हुने र धेरै रकम त्यहाँ खर्च हुने, शिक्षातिर चाहिँ नि छ। त्यही भएर हामीले कम्तीमा पनि यो चाहिँ नगरपालिकाको चाहिँ न्यूनतम 10% शिक्षामा हुनुपर्छ, केन्द्रले पनि 10%भन्दा बढी गर्नुपर्छ भन्ने चाहिँ नि धेरै सेमिनारहरूमा शिक्षाविदहरूको बिच हुन्छ। तर सङ्घबाट पनि त्यो निश्चित सशर्त अनुदान आउँछ, त्यसले केही चाहिँ क्रिएटिभ खालका थप काम गर्न चाहिँ पाइँदैन। जुन शीर्षकमा आउँछ त्यही। यहाँ पनि तपाईँको चाहिँ नि यो कावासोती नगरपालिकामा पनि 31-32 करोड रुपियाँ सशर्तको आउँछ, तर त्यो के आउँछ, जुन जुन शीर्षक हो त्यही त्यही तलब भत्ता, छात्रवृत्ति, पाठ्यपुस्तक, दिवा खाजा, सेनिटरी प्याड यी लगायत हो। त्यसमा केही चाहिँ पैसा चाहिँ नि बचत भयो भने पनि हामी चाहिँ थप अर्का कामहरू गर्न सक्दैनौँ। त्यस कारण यहाँबाट चाहिँ केही थप चाहिँ नि सुधारको कुरा गर्ने हो भने पालिकाले नै चाहिँ नि लगानी गर्नुपर्छ। तथापि यहाँ पनि लगभग 2-3 करोड चाहिँ नि पालिकाले चाहिँ गरेका छ, नगरेको होइन। जस्तै एउटा अहिले चाहिँ कावासोतीमै यो अघि नै हजुरले भन्नुहुन्छ नेपालको माटो चाहिँ भन्नुभयो, अङ्ग्रेजी शिक्षाको चाहिँ मोह अभिभावकहरूमा गइसकेपछि हाम्रा चाहिँ बालबालिकाहरू यही चाहिँ माध्यमले हो, इङ्ग्लिस मिडियममा पढाउनुपर्छ भनेर दिएपछि सामुदायिक विद्यालयहरूले पनि त्यसलाई चाहिँ बिस्तारै भएका मौजुदा जनशक्ति पनि सुधारिँदै थप चाहिँ व्यवस्था गर्दै जानुभयो। त्यो जाँदाखेरि चाहिँ पाठ्यपुस्तक इङ्ग्लिस मिडियमकोलाई चाहिँ नि किन्दाखेरि त थप व्यय पर्छ। त्यसैको लागि पनि कावासोती नगरपालिका विगत 3 वर्ष, सायद 3 वर्ष होला, अझ अगाडि पनि हुनसक्छ, म कन्फ्युज भएँ। त्यहाँदेखि चाहिँ पाठ्यपुस्तकको लागि चाहिँ पुरा सपोर्ट गरेको छ। कम्ती चाहिँ एउटा चाहिँ नि निःशुल्क मध्ये किताबमा चाहिँ नि थप चाहिँ अङ्ग्रेजी माध्यममा पढ्न पर्ने कारणले किताबमा चाहिँ नि थप चाहिँ नि पैसा तिर्नु नपरोस् भनेर पालिकाले सहयोग गरेको रहेछ। त्यो पनि एउटा छ।
तर तपाईँ एउटा नगरको शिक्षा क्षेत्रको अभिभावक भएको नाताले तपाईँले नेपाली माटो अनुसारै नेपाली भाषालाई नै, नेपाली कला संस्कृतिलाई नै बढावा दिनको लागि योजना बनाउनु पर्ने हो कि अङ्ग्रेजी माध्यमलाई बढावा दिनको लागि योजना बनाउनु पर्ने हो? बजेट त्यसको लागि छुट्याउनु पर्ने हो? अङ्ग्रेजी माध्यममा त संस्थागत विद्यालयहरू पढाइरहेछन्, निजी विद्यालयहरूले पढाइरहेछन्, हामी पनि त्यहीँ जाने हो भने त निजी विद्यालय र सामुदायिक विद्यालयमा भिन्नता के रह्यो?
हो, एकदम भन्नु, यो चाहिँ तपाईँले भनेको कुरा ठिक हो। शिक्षा भने अङ्ग्रेजी पढ्दैमा गुणस्तरीय हुने होइन है, नेपाली माध्यमको शिक्षा पनि गुणस्तरीय हुन्छ, तर अभिभावकको चाहना, अभिभावकको चासोलाई पनि ख्याल गर्दै अगाडि बढ्नुपर्ने हुँदा यदि चाहिँ नि सामुदायिक विद्यालयले अङ्ग्रेजी माध्यममा चाहिँ नि पठन पाठन गर्ने नगर्ने हो भने हाम्रा विद्यालय धेरै चाहिँ खाली हुने अवस्था आयो। यो यहाँ मात्रै होइन कि समग्रमा चाहिँ नि सिनारियो त्यस्तो देखियो। त्यसो हाम्रो चाहिँ नि विद्यालयहरूलाई पनि टिकाउनु भरिभराउ गर्नको लागि यो चाहिँ यदि यही हो, जनताको चाहना नै यही हो भने, किन भन्दा शिक्षक माध्यम नै हो, आखिर विषयवस्तु त चाहिँ एउटै हो।
होइन, जनताको चाहना भन्दा पनि तपाईँ त योजना बनाउने ठाउँमा हुनुहुन्छ नि त, जनतालाई सम्झाउने जिम्मेवारी पनि तपाईँको हो नि त।
हो, एकदम यहाँले भन्नुभयो। हामी बिस्तारै अब यहाँले भने जस्तै इङ्ग्लिस माध्यम भनेको के होइन, यसलाई चाहिँ नि जुन प्राइभेट सेक्टरको चाहिँ नि पब्लिकेसनका किताबहरूले मात्रै गुणस्तरीय हुने होइन, हाम्रो जनकले जुन न्यूनतम चाहिँ रेटमा दिएछ त्यसतिर ल्याउने भनेर अहिले पनि हामी तपाईँले भने जस्तै त्यो कुरालाई चाहिँ ख्याल गर्दै बिस्तारै यसलाई हिजोदेखि चाहिँ एउटा चाहनामा चाहिँ हिजो चाहिँ अगाडि बढिसकेकोलाई कुनै पनि कुराहरू सुधार गर्नको लागि एकदम सबै चाहिँ टोटल्ली गऱ्यो भने त्यसको चाहिँ असर चाहिँ फेरि नकारात्मक चाहिँ आयो भने त्यसलाई फेरि चाहिँ ठिकठाकमा ल्याउनु गाह्रो हुन्छ। यहाँले भनेअनुसार यो कुरामा पनि अब शिक्षा क्षेत्रमा काम गर्नेहरू लाग्नुपर्छ। किन भन्दा फेरि भोलि तपाईँले भने जस्तो त्यो एउटा चाहिँ हामीलाई के चाहिँ चुनौती छ भने होइन यो नेपाली माध्यमबाट पढाउने अब चाहिँ इङ्ग्लिसै पढ्ने हो भने संस्थागतमा जाऊ भन्दाखेरि होइन त्यो चाहिँ विद्यार्थी अभिभावकको चाहना, विद्यार्थीको चाहना, एउटा शिक्षा चाहिँ लिने चाहिँ एउटा बालबालिकाको चाहिँ हो, नैसर्गिकता हो। कतिपय चाहिँ विद्यार्थीहरू चाहिँ हामीले म यहाँ त चाहिँ के छ कुनै एउटा पालिकामा बसेँ, जनप्रतिनिधिका छोराछोरी, शिक्षकका कर्मचारीका छोराछोरीहरू अनिवार्य रूपमा सामुदायिकमा पढाउने भनेर हामीले निर्णय गरेपछि चाहिँ त्यो गरियो। गर्दाखेरि बच्चाहरू कतिपय चाहिँ मानेन। बच्चाको कारणले गर्दाखेरि अलिकति उसको चाहिँ जुन स्पिडमा गएको त्यो त्यसले एउटा चाहिँ यो स्कुल चाहिँ रोज्ने, माध्यम रोज्ने बच्चाको अभिभावक पनि छुट भएको हुनाले यदि त्यो चाहनुहुन्छ भने त्यो माध्यम चाहिँ नि ठुलो कुरा होइन। योजना बनाउँदाखेरि हामीले चाहिँ कति कुराहरू लागू गर्न सक्छौँ त्यो कुरा हो। र अहिलेको चाहिँ यो वर्तमान अवस्थामा नै के भइदियो त भन्दा इङ्ग्लिसमा हिजो तपाईँको चाहिँ नि नेपाली माध्यमबाट पढेका चाहिँ बाबाआमाहरू चाहिँ नि अरबतिर गएर चाहिँ नि इङ्ग्लिस नजान्दाखेरि आफूले चाहिँ राम्रो खालको काम चाहिँ नि अवसरहरू नपाएको हुनाले अहिले चाहिँ नि उहाँहरूले चाहिँ जसरी पनि इङ्ग्लिस माध्यममा पढाउने, यहाँ इङ्ग्लिस पढाउने पढाउनु, नभए म चाहिँ नि बोर्डिङमा लान्छु भने जस्ता त्यस्ता खालका पनि आएको हुनाले अहिलेको चाहिँ त्यो माग जनताको चाहना भएको हुनाले त्यो भोलि यहाँले भने जस्तो यो इङ्ग्लिसै होइन। अहिले पनि यहाँ हामी चाहिँ नि यो नगरपालिकाको चाहिँ नि अहिले रिजल्ट हेर्दा हिजो हाम्रा विद्यालयहरूमा धेरै जसो चाहिँ अङ्ग्रेजी लाएर चाहिँ नि विद्यार्थी फेल हुने, अहिले त्यो अवस्था छैन।
अङ्ग्रेजीमा चाहिँ तपाईँको जम्मा के अरे नेपाली अङ्ग्रेजी भनेका छन्। अब अहिले त चाहिँ म्याथ साइन्समा चाहिँ यत्रो 295 हुँदा जम्मा 68जना टोटल हाम्रो चाहिँ नि यो 1632मा 68जना मात्रै चाहिँ नि एनजी माथिल्लो कक्षामा पढ्न गएको यो विषयमा भनेपछि अहिले अङ्ग्रेजीको छ। किन भन्दा यो अभिभावकको विद्यार्थीको चाहनाले गर्दाखेरि हो। हिजो चाहिँ त धेरै चाहिँ हाम्रो अङ्ग्रेजीमा चाहिँ त धेरै विद्यार्थीहरू फेल हुन्थे नि, तर त्यो बिस्तारै
हुन्छ, हामी विशेष विशेष संवादमा छौँ। एकैछिन छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः आउनेछौँ। विश्रामपछि यो विशेष संवादमा यहाँहरूलाई पुनः स्वागत छ। नगर शिक्षा अधिकारी हाम्रो माझमा हुनुहुन्छ कावासोती नगरपालिकाका। तपाईँ नगर शिक्षा अधिकारी भएर यहाँ आइसके पछाडि अब मैले ठ्याक्कै कावासोती नगरलाई सम्झन लायक यो यो कुरा दिन्छु म जाँदै गर्दा अथवा जानु नपरोस्, जाँदै गर्दा पनि यो यो कुराहरू म दिएर जान्छु भन्ने केही त योजना लिएर आउनु भएको छ होला नि।
एउटा चाहिँ नि कर्मचारीले योजना बोकेर आउनुभन्दा पनि त्यो नगरपालिकाको शिक्षाको अवस्था कस्तो बनाउने भन्ने त्यहाँको जनप्रतिनिधिहरू, त्यहाँका चाहिँ नि शिक्षा सरोकारवालाहरूको चासोको विषय हो। उहाँहरूको एउटा प्रतिबद्धता हुन्छ। म चाहिँ नि अब जनप्रतिनिधिहरू चाहिँ 5 वर्षको लागि आउनुहुन्छ, म शिक्षा क्षेत्रमा यो चाहिँ गर्छु भनेर उहाँहरू चाहिँ एउटा चाहिँ नि घोषणापत्रका आधारमा आउनुहुन्छ र उहाँहरूले चाहिँ नि प्रतिबद्धता गरेको कुराहरूलाई ऐन कानुन नियमसँग नबाजिने गरी त्यसलाई चाहिँ आगामी वर्ष यो चाहिँ गर्दा ठिक हुन्छ भनेर हामीले त्यसमा चाहिँ सहयोग गर्नु, साथ दिने हो है। त्यसकारण यहाँको चाहिँ के छ त भावी 5 वर्ष
तर त्यो भन्दै गर्दा संविधानले त जनप्रतिनिधिलाई भन्दा धेरै अधिकार त शिक्षा क्षेत्रमा परिवर्तनको लागि त तपाईँलाई दिएको छ। स्थानीय तहको अधिकारका विषयलाई हेर्ने हो भने 2074 को संविधानले तपाईँलाई नै शिक्षाको स्थानीय सरकारको सर्वेसर्वा भनेको छ।
यस्तो छ
नगरपालिकामा आउने कुनै पनि नेतृत्वलाई यो यो कुरा तैँले गर्नुपर्छ, यो यो कुरा तैँले योजनामा ल्याउनुपर्छ भनेर योजना दिने मान्छे त तपाईँ हो।
हो, एकदम योजना बनाउने बेलामा यो गर्दाखेरि राम्रो हुन्छ भनेर चाहिँ सुझाव दिने हो। त्यसलाई नीतिगत रूपमा चाहिँ त्यसलाई निर्णय गर्ने, कार्यान्वयन गर्ने, के अरे एउटा चाहिँ नि नीतिगत निर्णय गर्ने चाहिँ नि बढी नगरपालिकाको चाहिँ नि जनप्रतिनिधिहरूको चाहिँ नि हुन्छ भने त्यसलाई कार्यान्वयन गर्ने हामीले हो। यहाँले भने जस्तो ठिक हो, मैले चाहिँ तपाईँले म त्यो कुरामा आउँदै थिएँ, यो नगरपालिकालाई 5 वर्षमा कस्तो बनाउने भनेर एउटा चाहिँ नि 5 वर्ष नगर शिक्षा योजना बनाउनु पर्ने हुन्छ। किन भन्दा त्यो नगर शिक्षा योजना बनाइसकेपछि हामी प्रत्येक वर्षको यो वर्षमा हामी यहाँ पुग्ने, यो वर्षमा यहाँ पुग्ने, 5 वर्षको चाहिँ नि सपना अहिले नै देखेर चाहिँ 5 वर्ष योजना बनाउनु पर्ने हुन्छ। यो कावासोती नगरपालिकाले पनि त्यो थालनी गरेको रहेछ। त्यो मैले चाहिँ त्यो योजनामा भोलि चाहिँ यहाँको जस्तै अहिले चाहिँ एउटा उदाहरणको रूपमा चाहिँ हामी चाहिँ 74 के अरे 72%मा छौँ भने हामी अब आगामी वर्ष कति लाने गरेर चाहिँ 5 वर्षमा कति पुर्याउने त्यसलाई एउटा लक्ष्य निर्धारण गरेर त्यसलाई चाहिँ पुरा गर्ने। यस्तै हरेक क्षेत्रमा सूचकका आधारमा हाम्रो चाहिँ अहिले एक्जिस्टिङ इन्डिकेटर्स कति छ त्यसका आधारमा क्रमशः चाहिँ अगाडि बढ्दै जाने हो, ताकि चाहिँ नि त्यो गर्ने र प्रत्येक वर्ष गरेर हामी चाहिँ लक्ष्य हरेक कुराको चाहिँ नि 100%मा चाहिँ नि टार्गेट गरेर जानुपर्ने हुन्छ। यहाँको चाहिँ नि यो शिक्षक दरबन्दीका कुराहरू छ, अनि तपाईँको चाहिँ नि शिक्षणका कुराहरू, सक्षमताको कुराहरू, पाठ्यक्रमका कुराहरू, यी आदि कुराहरूलाई गरेर 5 वर्ष योजना बनाएर त्यसलाई कार्यान्वयन गर्दै जानुपर्ने हुन्छ। एउटा यो चाहिँ नि नगर शिक्षा अधिकारी सर्वे सर्वा भन्ने कुरो चाहिँ होइन। नगर शिक्षा अधिकारीको भूमिका पनि महत्त्वपूर्ण हुन्छ, त्यसलाई नीतिगत निर्णय गर्दै विशेष अधिकार भन्दा पनि त्यो कार्यान्वयन गर्ने चाहिँ नि अधिकार दिएछ, तर त्यसलाई चाहिँ नि नीतिगत निर्णयमा चाहिँ लैजानको लागि यहाँको आधिकारिक टिम होइन, जस्तो चाहिँ नि नगर शिक्षा समिति छ, कार्यपालिका छ, उहाँहरूले चाहिँ गरिसकेपछि जस्तो मलाई लाग्छ अब म एउटा यहाँ चाहिँ नि विद्यार्थी कोहीमा चाहिँ 15 जना छन्, कसैमा चाहिँ छ शिक्षक विद्यार्थीको रेसियो तपाईँको चाहिँ नि 1:2 चाहिँ नि 2-1 छ भने एक बराबर चाहिँ नि 21 जना विद्यार्थी छन् भने कुनै विद्यालयमा एक बराबर 40 छन्, त्यो मिलाउनको लागि मैले चाहिँ तत्काल मिलाउनुपर्छ भन्दा पनि त्यो एउटा नीतिगत निर्णय गरिदिएर ल गर्ने भनेपछि त्यसलाई कार्यान्वयन गर्ने चाहिँ हामीले हो।
अनि कानुनले विशेष अधिकार त तपाईँलाई दिएको छ।
त्यो चाहिँ कुराहरू एउटा योजनाबद्ध हुनुपर्छ, कार्यविधि ऐन नियम हुनुपर्छ। अहिले कतिपय नगरपालिकाले केही गर्छु भनेर लाग्दा पनि सङ्घीय ऐनहरू चाहिँ सँग बाझिएर नमिलेको हुँदा कतिपय चाहिँ ब्याक हुने अवस्था छ। त्यही भएर यो चाहिँ हाम्रो चासो पनि छिटोभन्दा छिटो चाहिँ शिक्षा ऐन आओस्।
भनेपछि तपाईँको यो कुरालाई एनालाइसिस गर्दा अहिले पछिल्लो समय शिक्षकहरू राजधानी केन्द्रित आन्दोलनमा हुनुहुन्छ, विशेष गरी सामुदायिक विद्यालयका शिक्षकहरू।
हो, हुनुहुन्छ,
शिक्षा विधेयक जति सक्दो चाँडो लागू हुनुपर्ने अवस्था चाहिँ हो।
हो।
यसले परिवर्तन के ल्याउँछ?
यसले चाहिँ सबभन्दा बढी शिक्षा क्षेत्रमा सुशासन ल्याउँछ। किन भन्दा कसले के गर्ने भनेको एउटा चाहिँ यो सञ्चालन ऐनमा 23वटा चाहिँ कार्यहरू गर्ने शिक्षा पालिकाले चाहिँ भनेर चाहिँ दियो, तर चाहिँ त्यसको सङ्घ हिजोकै चाहिँ ऐन नियममा रहेर हिजो 28 सालमा बनेको शिक्षा ऐनमा टेकेर काम गर्नुपर्ने छ। अब चाहिँ यदि ऐन बन्यो भने त्यो अनुसारको प्रदेशको बन्छ, नबाजिने गरी प्रदेश र चाहिँ सङ्घको ऐनलाई हेरेर कानुनलाई हेरेर स्थानीय तहले बनाउँछ। बनाएपछि अनि त्यो कार्यान्वयन गर्नको लागि सजिलो हुन्छ। यहाँ त चाहिँ ल हामी चाहिँ केही गरौँ, शिक्षकहरूलाई चाहिँ नि धेरै वर्ष भयो यो स्कुलको शिक्षक यहाँभन्दा त्यहाँ रहँदा राम्रो हुन्छ, विषयगत मिलान गर्छ भन्यो भने पनि सरुवा गर्न थाल्यो भने कुन कानुनले सरुवा गरेको भनेर पुरा डेलिगेसन आएर अदालतले कानुनले सङ्घको चाहिँ ऐन कानुन हेरेर सब चाहिँ उल्टाइदिन्छ। त्यही भएर त्यस्ता जोखिमको एउटा चाहिँ नि सुधार हुन्छ भन्ने चाहिँ नि ग्यारेन्टी हुने कुराहरू पनि चाहिँ पालिकाले गर्न सकेका छैन। त्यसैले हामीलाई लाग्छ सरहरू चाहिँ नि आन्दोलनमा जानुभएको छ, यो त विडम्बनाको कुरा। जसलाई चाहिँ नि ऐन मार्फत चाहिँ नि परिचालन गर्नुपर्ने हो उहाँहरूले छिटो ऐन जारी गर भनेर सरकारमा जानु यो एउटा चाहिँ नि विडम्बना। किन भन्दा छिटोभन्दा छिटो चाहिँ ल्याएर व्यवस्थित गर्नुपर्ने ठाउँमा हामीलाई चाहिँ नि छिटो कानुनले हामीलाई त्यो अनुसारको चाहिँ नि उसमा चाहिँ लैजा भन्यो होइन।
भन्नुपर्ने
भोलि चाहिँ कानुनमा आएर आफ्ना चाहिँ मागहरू, अधिकारका कुराहरू, केही कुराहरू, सेवा सुविधा सम्बन्धी कुराहरू यो चाहिँ राखियोस् भनेर जानुपर्नेमा अहिले त हेर्नुहोस् त यो चाहिँ ऐन जारी गर मुख्य माग होला। त्यहाँभित्र उहाँले विभिन्न समयमा गरेका चाहिँ सम्झौता सहमतिहरूमा विभिन्न कुराहरू छन् होला, तर अहिलेको आन्दोलन के छ भने छिटो ऐन जारी गर भन्नुपर्ने अवस्था, यो विडम्बना नै हो।
भन्नुपर्ने अवस्था यो विडम्बना हो।
यो चाहिँ हाम्रो पनि चाहना छ भने छिटोभन्दा छिटो शिक्षा ऐन चाहिँ जारी हुनुपर्छ।
भनेको समग्र अवस्थालाई केलाउँदा यदि शिक्षा ऐन जारी नहुँदासम्म नगरको शिक्षामा मैले यसरी परिवर्तन गर्छु भनेर सोचे पनि त्यो लागू गर्न कठिनाइ छ।
त्यसकारण हजुर बाजियो भने कठिनाइ छ।
हुन्छ, हामी निकै नै उत्तरार्धतर्फ छौँ। तपाईँसँग लामो कुराकानी गर्ने मेरो मनसाय थियो, मसँग प्रश्न लामो छ, यद्यपि समय अभाव छ। अन्त्यमा जाँदा जाँदै हाम्रा लाखौँ श्रोताहरू हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ नगर शिक्षा अधिकारीको हैसियतले?
म चाहिँ नि यहाँ यो चाहिँ नि यहाँको चाहिँ नि रेडियो मार्फत सम्पूर्ण चाहिँ नगरवासी, शिक्षक, विद्यार्थी र शिक्षा सरकारहरूलाई चाहिँ के भन्छु भने हामीले शिक्षालाई, किन भन्दा शिक्षा भनेको सबैको चाहिँ नि सहयोग र साथमा चाहिँ अगाडि बढ्ने कुरा हो। किनभने एउटा नगरपालिकाले गर्ला भनेर मात्रै होइन, विद्यार्थीलाई चाहिँ हामी अभिभावकहरू, शिक्षकहरू र चाहिँ नि पालिका सबैको चाहिँ नि प्रयासबाट चाहिँ नि सफल हुने। हामी जतिसुकै राम्रा चाहिँ नि विद्यालय भौतिक सुविधा सम्पन्न बनाए पनि यदि चाहिँ नि उपलब्धि चाहिँ नि भएन भने, हाम्रा बालबालिकाहरू संस्कारी भएनन् भने, संस्कारयुक्त शिक्षा भएन, एउटा कुरा शिक्षाले मात्रै भयो भने त्यसले भोलि गएर चाहिँ नि हामीले चाहिँ दुःख पाउँछौँ। त्यसकारण चाहिँ हाम्रा बालबालिकाहरू के सिकेको छ, के गरिराखेको छ भने अभिभावकले पनि चासो दिनुपर्ने हुन्छ र शिक्षकले पनि त्यसको चाहिँ अनुगमन गर्नुपर्छ। नगरपालिका लगायत सरोकारवालाहरूले त्यसमा चासो दिएर जानुपर्छ, तब मात्र गुणस्तरीय व्यवहारिक शिक्षा चाहिँ प्राप्त हुन्छ, जसले अनि यहाँ केही गर्न सक्ने, गरिखाने शिक्षा चाहिँ हुन्छ र चाहिँ देशको चाहिँ नि विकास र विस्तारमा चाहिँ टेवा पुग्छ। त्यसको लागि सबैले चाहिँ यसमा शिक्षामा चाहिँ नि चासो राखिदिनु हुनको लागि चाहिँ अनुरोध गर्छु।
हुन्छ, नगर शिक्षा अधिकारी हेमचन्द्र पौडेल सरलाई यो समय छुट्याइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँले चाहिँ मलाई पनि आएर चाहिँ सुरुमै यहाँ चाहिँ नगरपालिकाको माध्यमबाट आफ्ना केही विचारहरू राख्ने अवसर दिनुभयो, यसको लागि धन्यवाद।
हस्, धन्यवाद।
हामी विशेष संवादमा थियौँ। विशेष संवादमा आज हामीसँग हुनुहुन्थ्यो कावासोती नगरपालिकाका नगर शिक्षा अधिकारी हेमचन्द्र पौडेल। उहाँलाई पुनः आभार प्रकट गर्न चाहन्छु। यतिन्जेल कार्यक्रम हेरेर र सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई आभार प्रकट गर्दै प्रविधिमा साथ दिने दिनेशलाई धन्यवाद। अर्को विशेष संवादमा हाम्रो भेट हुने नै छ। अहिलेका लागि म दिपेन्द्र रेग्मी पनि बिदा भएँ। समाज रूपान्तरणमा हाम्रो आवाज, हाम्रो अभियान, रेडियो कावासोती 102.6 मेगाहर्ज सुन्दै रहनुहोला।